हेलो दर्शकवृन्द, हामी दुई भाइको आज यात्रा एकदम दमदार चलिरहेको छ है। यतिखेर हामी होल्लेरीको यो जङ्गल रिसोर्टमा आइपुगेका छौँ। म चाहिँ ईश्वरी दिदी भन्छु, तपाईँ के भन्नुहुन्छ?
भाउजू।
तपाईँ भाउजू नि? तपाईँ भाउजूको चाहिँ रिसोर्टमा हामी आइपुग्यौँ।
मेरो गोतेर दाईको के
गोतेर दाई हुनुहुन्छ उहाँ। ठिक छ। अब यो निकै चर्चित रिसोर्ट हो यो, खासमा चाहिँ जङ्गलको बिचमा रहेको छ। यहाँ चाहिँ एकदम व्यवस्थित डेकोरेसन छ। अहिले झन् राम्रो डेकोरेसन भइरहेको छ यहाँ चाहिँ है, सजी सजाउ छ।
सजी सजाउ छ नि।
यो माघे सङ्क्रान्तिको दोस्रो दिन हामी छौँ होइन त? हिजो माघे सङ्क्रान्ति भयो के अरे,
होइन, आज तेस्रो दिन हो। ए दोस्रो दिन हो, दोस्रो दिन।
ए आज दोस्रो दिन हो, दोस्रो दिन हो। यो रिसोर्टमा तपाईँ के के पाइन्छ तपाईँलाई थाहा छ कि?
मलाई केही थाहा छैन, पहिलोपटक आइयो, के थाहा हुने, के थाहा हुने।
भाउजूले केही भन्नु भएन?
भाउजूले त केही भन्नुभएको छैन, तर यो छ भन्ने जानकारी दिनुभएको थियो।
ए
भाउजूको बहिनीले चाहिँ आएर एकपटक बस्याम खायौँ भन्ने कुरा गर्थे।
ठिक छ। म चाहिँ एकपटक म पनि आएको थिएँ यहाँ, तर मैले किनेर खाएको छैन।
ए अँ
आज चाहिँ किनेर खाँदैछु।
अँ
मेनु के के छ त्यो पनि हामी तपाईँलाई देखाइदिन्छौँ अहिले एकछिनमा।
अँ
हामी यहाँको मेनु पनि हामी हेर्छौँ। र यहाँ चाहिँ यो नमुना हो, यो नमुना हो।
यो नमुना नै हो क्या जङ्गलमा। अँ
रोल्पाको चाहिँ उत्कृष्ट नै हो यहाँ यो रिसोर्ट चाहिँ।
अँ
यो कन्सेप्ट चाहिँ एकदम दामी छ यहाँ चाहिँ होइन।
अँ यो पक्कै पनि सरकारी जग्गामा होला, यो कर तिरिरहनु भएको होला नि।
ए सरकारी जग्गा नै हो कि लिजमा होला सायद।
ए लिज होला नि त। अब हामीले अनुमान भनेको यो लिज नै हुनुपर्छ। अनि वरपर पुरै जङ्गल छ होइन, यहाँबाट पुरै हिमाल पनि देखिन्छ क्या।
तपाईँहरूलाई हामी यहाँको दृश्य हो
अहिले हुसु लागेको छ नि, हिमाल देखिन्छ यहाँबाट।
हामी तपाईँहरूलाई यहाँको सबै दृश्य हामी देखाउनेछौँ। हामीलाई फलो गरेर राख्नुहोस् है त। ल, यो चाहिँ हात्य चाहिँ औजार के अरे हातहरूले बनाइएका सामग्री हामी देखिरहेका छौँ।
छैन के हो भने यो
ईश्वरी दिदीको यो रिसोर्ट जङ्गल, होल्लेरी जङ्गल रिसोर्ट हो।
के नि भाइ, हुन्न त यार।
घरहरूको गाउँहरूको चित्र सजाइएको छ। बडा दसैँको शुभकामना हामी देखिरहेका छौँ यहाँ। निकै राम्रो व्यवस्थित छ यहाँ। बस्नका लागि बनाइएका क्याम्पहरू हामी देखिरहेका छौँ यहाँ। प्रत्येक ढोकामा गाउँहरू चाहिँ घोडा गाउँ छ, जलजला घरती गाउँ रहेछ। फोटोहरू राखिएको छ ढोकामा। टुङ्री गुम्चाल दहवन रहेछ, सुकी दह पनि देखेँ है। हामी एकचोटि यो सुकी दह हेर्छौँ, गङ्गादेवको सुकी दह। सिद्ध पुज्ने मन्दिरका साथै प्राकृतिक मनोरम दृश्य बोकेको रोल्पाको गङ्गादेव गापामा पर्ने सुकीदह क्षेत्र भनेर चाहिँ भनिएको छ। यो चाहिँ अरू व्यवस्थित हामी देखिरहेका छौँ यहाँ। मकैको घोगी कोसा पनि भन्छौँ हामी, यसलाई घोगी पनि भन्छ जस्तो लाग्छ। गडीलेख मुरुल्ले। यहाँ चाहिँ हाम्रो औजार, किसानहरूको औजार सजाइएको छ। ध्वजा पतङ्गहरूको निकै राम्रो सजी सजावट छ यहाँ। टिकटक स्टारहरूका लागि यो ठाउँ व्यवस्थित गरिएको छ यहाँ। लभको यो चिन्ह मलाई लाग्छ यहाँ फोटो सेसनका लागि बनाइएको छ। यहाँनिर लेखिएको छ, यो के लेखिएको छ यहाँ? होलेरी, होलेरी मेन्सन भएको रहेछ माथि।
होलेरी रहेछ, होलेरी।
लभ होलेरी होइन, यो छ। अब टिकटक बनायो भने त दाइ
टिकटक अहिले है मलाई यो लाग्यो क्या, यो लभको चिन्ह हेर्ने बेलामा यहाँ भर्खरका केटाकेटीहरू मात्रै आउने हो कि पट्टापट्टि पनि आउने हो अरे।
यो सबैको लागि हुनसक्छ यो, होइन?
केबी गुरुङ र अञ्जली
रेखा र डम्बर बुढा आउने ठाउँ पनि हो यो।
डम्बर बुढा।
यो दौतरी अनुसार चाहिँ आउन सक्छ यहाँ जो पनि। यहाँनिर लेखिएको छ रिसोर्टको नाम होल्लेरी जङ्गल रिसोर्ट रोल्पा। यहाँ आउनका लागि, यो ठाउँमा आउनका लागि तपाईँले बताइदिनुहोस् त कहाँदेखि कसरी आउन सकिन्छ?
अब घोराईबाट यहाँ 20-25 किलोमिटर टाढा होला के अरे।
हजुर।
घोराई नगरपालिकाको त्यो शहीद गेट छिरेर अथवा यहाँ बस पार्कबाट आइसकेपछि दुईखोली हुँदै यही एउटै छ बाटो। अनि बाटो कच्ची, बाटो अलि बिग्रेको भए पनि यहाँ आउन चाहिँ सकिहालिन्छ। एक बिहान आउने अनि यहाँ हेर्ने, बस्ने, गफ गर्ने, उता हिमाल हेर्ने, त्यहाँ पुरै दृश्यहरू होइन, त्यसपछि फर्केर जाने ठाउँ।
हजुर। यो सहर बस्ने, यो सहर मतलब घोराईको नजिकै रहेको छ क्षेत्र होइन त?
अनि होलेरदेखि पनि नजिकै।
यहाँ सम्भवतः हामी पिकनिकका लागि अथवा जङ्गल सफारीका लागि अथवा यो ठाउँको चिसो खानाका लागि पनि एकपटक चाहिँ घोराईबाट मजासँग छलफलका लागि पनि आउन सकिन्छ।
कुनै छलफलको लागि पनि होइन, नेताहरू छलफल विशेष समयमा, विशेष अवस्थामा, विशेष ठाउँमा जान्छन् नि। यस्तै अलिकति के अरे व्यापार गर्ने मानिसहरू अथवा कला सङ्गीत क्षेत्रका मानिसहरू, अरू अरू मानिसहरू पनि यहाँ छलफल गरेर
हो। यहाँ हनीमुन मनाउनका लागि के छ व्यवस्था छ?
खै त म त थाहा छैन मलाई, त्यो त यही सोध्नुपर्छ, त्यो त
तर सम्भावना यिनी उयोहरू चाहिँ हनीमुनका लागि पनि हुन सक्छन्।
हुन सक्छन्।
त्यो चाहिँ यसै हो भन्न त सकिन्न फेरि है।
घर पनि यो लगभग रोल्पाको स्टाइलबाट गराएको छ नि होइन।
रोल्पाको स्टाइलमा छन् हो। त्यहाँ विभिन्न ढोकाहरूमा हामीले हेऱ्यौँ अहिले नामहरू चाहिँ नामाकरण, प्रसिद्ध ठाउँहरू, धार्मिक स्थलहरू, ऐतिहासिक भूगोलहरूको नाम, फोटो चाहिँ त्यहाँ टाँसिएको छ ढोकामा होइन। त्यस नयाँ प्रयास हामीले देखिरहेका छौँ।
अनि त्यहाँको दृश्य चाहिँ गजब छ नि, त्यहाँ जान्नुभयो त्यहाँ होइन, बाहिरको यो स्केच कि के भन्छन् त्यो गरिएको यतिको क्या पुरा हिमालहरू।
दृश्य त भित्र बाहिर त गइयो। यो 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 हेरेर गइयो,
तर यो खरले छाएको भए एकदम राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो नि। ठिक।
तर तिन चाहिँ टिका हुने हो यो दृश्यहरू के।
यो एकदम राम्रो छ यो। तपाईँहरू यहाँ आउनुभयो भने यसरी चाहिँ फोटो हामी देख्न सक्छौँ, गाउँको प्रसिद्ध ठाउँहरूको नाम सहितको। तपाईँ रोजेर चाहिँ यो भित्र चाहिँ बास बस्न सक्नुहुन्छ। खा हो कि घोडा गाउँको हलमा हो कि
ठबाङको हलमा हो कि अथवा यहाँ गोडा गाउँको हलमा हो कि, हल भन्दा पनि कोठा होइन।
कोठा?
अनि यहाँ फेरि अग्लो ठाउँतिर जाने भएपछि यहाँ मुरुले लेकतिर जानु पर्यो,
मुरीले त्यहाँ पनि छ। ऊ गढी लेक पनि जानु पऱ्यो अलि अग्लो ठाउँ होइन।
गढी लेक जानु पर्यो। उता घरती गाउँ पनि रहेछ,
घरदिगा पनि छ त्यहाँ तल। ऊ त्यहाँ अर्को के छ त्यहाँ देखाइहालौँ न, के रहेछ, टिला पनि रहेछ।
कुन हो खै
ल
टिला पनि, यता लुङ्ग्री घुम्चाल पनि छ।
गजबको यो रहेछ, हेर्नुहोस् त यहाँनिर। अनि तपाईँ सुकिदा चाहनुहुन्छ भने, बस्न चाहनुहुन्छ भने यहाँ छ फेरि सुकिदा छ, यहाँ छ सुकिदा होइन।
सुगि त छ। नमन चाहनुहुन्छ भने अलिक परतिर छ।
दहबन चाहनुभयो यहाँ छ
राम्रो राम्रो रुम, रुमको नाम पनि एकदम लेखेको क्या, यो नयाँ प्रकारको होइन, तर ढिलो हुन्छ क्या।
लेखिएको। हाम्रो मौलिकतालाई पुरस्कृत गरिरहेको छ यहाँ। मकैको घोगा भन्छ के भन्छ तपाईँ, झुप्पा राखिरहेको छ यहाँ।
मकैको झुप्पा, गोगाको झुप्पा भन्छ के अरे।
होलेरी यहाँ रहेछ,
सबभन्दा राम्रो त म यो तलको डोकाहरू बसालेको जस्तो लाग्यो।
यहाँ छ होइन त यो डोकाहरू।
ए यहाँबाट डोका, अनि यो माथिकोलाई के भन्छ, माछा मार्ने
खै
यो के कस्तो गजब छ।
यसलाई के भन्छ हाम्रोतिर अर्को के भन्छ,
टिकटक बनाउने भाइ बहिनीहरूको लागि चाहिँ यो एकदम राम्रो, यो अर्ग्यानिक के होइन।
सान्दर्भिक छ।
अनि पारी पनि हेर्नुहोस्, नाङ्लो अनि यो माछा मार्ने के हो, बुर्के हो कि बुर्का हो के हो, गजब छ।
माछा मार्ने यो ऊ हो, यसलाई सुप्पो भन्छ क्या।
यो त सुप हो, यो के हो यो यो माछा मारेको देख्छु कि यस्तोमा माछा मारेर राखेको हुन्छ।
यसमा सामानहरू राखेको हुन्छ।
यो होलेरी जङ्गल रिसोर्ट भन्दा यो राम्रो छ यो नि, युनिक यहाँको।
हो।
यस्तो मोडेलको केही गराउनु पर्ने कि
यहाँ क्यान्टिन मतलब ऊ रहेछ, यो
क्यान्टिन हेर्दा होला, पसल रहेछ।
पसल रहेछ यहाँ सामानहरू। होलेरी जङ्गल रिसोर्ट।
भइसक्यो। हजुर,
अब हामी नास्ता खान जाँदैछौँ।
नास्ता खान भित्रै बसौँ है नास्ता खान।
ल मिठो छ नि दाइ, सुकुटी सहितको चाउमिन।
गजब छ।
यो लगाउने।
लग्नुहोस् भाइ।
यहाँको तामझाम सब हेर्दाखेरि खाजा महँगो होला भन्ने लाग्थ्यो, तर सस्तो रहेछ। 100 रुपियाँमा सुकुटी मिसाएको चाउमिन, त्यसमा चाहिँ एकदम व्यवस्थित खालको चाउमिन खाइयो, मिठो रहेछ, एकदम सस्तो हो। तपाईँहरू पनि आउनुहोस् यहाँ खानालाई चाहिँ।